देख्ने नदेखिने रहेछ क्या। आस मारिसकेको थियो सबले, तपाईँको भित्रको मान्छेदेखि बाहिरको मान्छे हामी तल देखिरहेको छ, सबैजना रेडी छ।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। काठमाडौँबाट विराटनगरका लागि उडेको बुद्ध एयरको जहाज ल्यान्डिङ गियर पाङ्ग्रा नखुल्दा झन्डै 2 घण्टापछि काठमाडौँमै अवतरण गरेको छ। 8:33 काठमाडौँबाट विराटनगरका लागि उडेको बुद्ध एयरको अल्फा नोभेम्बर इन्डिया जहाज विराटनगरको आकाशमा 2 फन्को लगाएर काठमाडौँ फर्किएको हो। बायाँपट्टिको ल्यान्डिङ गियरमा समस्या देखिएपछि काठमाडौँ नै फर्किनु परेको बुद्ध एयरले जनाएको छ। काठमाडौँको आकाशमै झन्डै 10 फन्को लगाएको उक्त जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 10:20 सुरक्षित रूपले अवतरण गरेको विमानस्थलले जनाएको छ। यो जहाजलाई काठमाडौँमा अवतरण गराउन आधा घण्टा विमानस्थल बन्द गरिएको थियो। अल्टिच्युडका कारण क्याप्टेन विवेक खड्काले हेलिकप्टरबाट उक्त जहाजको तस्बिर खिचेर टावरलाई ल्यान्डिङ गियर नखुलेको जानकारी गराएका थिए। त्यसैगरी काठमाडौँको टावरबाट बुद्ध एयरका क्याप्टेन र इन्जिनियरले दूरबीनबाट जहाजको ल्यान्डिङ गियर खुले नखुलेको हेरेका थिए। दूरबीनबाट गियर खुलेको देखिएपछि जहाजका चालकलाई अवतरण गर्न सल्लाह दिइएको थियो। आकस्मिक अवतरण गर्नुपर्ने सम्भावनालाई मध्यनजर गर्दै इन्धन घटाउन जहाजले काठमाडौँमा धेरै पटक फन्को लगाएको थियो। साथै आकस्मिक अवतरणको तयारी स्वरूप विमानस्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना दमकल सहित उपस्थित भएका थिए। तर आकस्मिक अवतरण नभई एसुरेन्स ल्यान्डिङ भएको बुद्ध एयरले जनाएको छ। टावरबाट ल्यान्डिङ गियर खुलेको र सुरक्षित तरिकाले अवतरण गर्न सक्ने निश्चित गरिएपछि चालकले जहाज अवतरण गराएका थिए। उक्त जहाज क्याप्टेन एजी शेर्पाले उडाएका थिए। जहाजमा 73 यात्रु र चालक दलका 4 सदस्य सवार थिए। विमानस्थलमा यात्रुहरूको स्वास्थ्य जाँच गरिने र त्यसपछि अर्को जहाजमा विराटनगर पठाइने विमानस्थल कार्यालयले जनाएको छ। बुद्ध एयरले आजको घटनाको छानबिनका लागि समिति बनाउने भएको छ। समितिले अनुसन्धानपछि आफ्नो रिपोर्ट नियमनकारी निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणलाई बुझाउनेछ। त्यसैगरी प्राधिकरणले पनि छुट्टै छानबिन गर्ने भएको छ।